नराम्रो सपना देखेछ भने यहाँ आएर पूजा गर्यो भने चाहिँ ठिक। नाम चाहिँ यता रहेछ लोकाकृति मोनास्टरी। यो चाहिँ हाँस सुतिरहेको होला पक्कै पनि। नाग चाहिँ लेखेको छ है। यो ठाउँको नाम चाहिँ नागबहाल रहेछ र हामी गोल्डन टेम्पल छिर्दैछौँ भित्र।
हाम्रो धेरै एल्डरलीहरूले चाहिँ नि
हजुर,
स्पेसल कुक उहाँले हातले बनाएको मात्रै खान मिल्छ। यसलाई अब।
बत्ती दिएको रोकिरहेको छ होइन, किनभने यसो छुनु हुँदैन भनेर यसरी रोकिरहेको हुँदो रहेछ क्या ठाउँ ठाउँमा। राउन्ड हानिसकेपछि चाहिँ यहाँबाट हुन्छ। कान्तारा कान्तारा भन्दै बसिरहेको मान्छेहरूलाई होइन, नेपालमा पनि कतिको नाच हुँदो रहेछ भनेर हामी देखाउँछौँ क्या त्यो चाहिँ। नमस्ते जोजोलपा सबैजनालाई। आज चाहिँ हिँड्दा हिँड्दैको क्रममा म यो अशोका स्तूपा आएको छु क्या, पुल्चोकको होइन। यो प्रनाउन्स गर्न आएन क्या यो, अनि त्यही भएर मैले यहीँबाट सुरु गरेँ। हो आज चाहिँ हामी कार्तिक नाच हेर्न जाँदैछौँ पाटन दरबार स्क्वायरमा। अनि अब अहिले भर्खरै 2, 2:30 हुन लागेको छ। अनि कार्तिक नाच चाहिँ 7 बजीदेखि सुरु हुन्छ बेलुका होइन। आज चाहिँ नरसिंहको अवतार जे होस् त्यो तालिका हुन्छ। आज चाहिँ मेन जस्तै हुन्छ क्या, त्यो वध गर्छ होइन। अनि त्यही हेर्न जान लागेको। अनि म्याक्सिमम् चाहिँ कस्तो नि कान्तारा कान्तारा भनेर नेपालमा धेरै आइरहेछ नि त होइन। त्यो कान्ताराको पनि नेक्स्ट लेभलको नाच देखाउँछौँ क्या आज हामी तपाईँहरूलाई होइन, हेर्दै गर्नु होला। अनि आज चाहिँ यो चाहिँ कस्तो भने ललितपुरमा अशोका स्तूपाले इस्टाब्लिस गरेको चारवटा मध्ये एउटा चैत्य हो क्या यो चाहिँ। एउटा लगन खेलमा छ, एउटा यो भयो होइन, अनि दुईवटा चाहिँ कता छ भन्थ्यो, त्यही हो। त्यही भएर हामी चाहिँ यो एक राउन्ड आउँछौँ होइन। अनि त्यसपछि हामी काठमाडौँ के अरे पाटन दरबार स्क्वायर पनि जान्छौँ, त्यहाँ हेर्छौँ अलिअलि। त्यसपछि पिमबहाल जान्छौँ, अनि फाइनल्ली फेरि ब्याक गरेर हामी कार्तिके नाच हेर्छौँ। टिल then stay tune. र हामी अघि पनि भनिहाल्यौँ होइन, कान्ताराभन्दा पनि नेक्स्ट लेभलको नाच देखाउँछौँ क्या हामी। नेपालमा पनि यस्तो छ र भन्नु होला तपाईँहरू। यता चाहिँ रथको रहेछ यो चाहिँ मलाई के को यार यो रथ आमो रहेछ यता त रथको देख्न सक्छ। यो चाहिँ मच्छिन्द्रनाथको रथ हो यो चाहिँ, त्यो राख्ने चाहिँ होइन। अनि यहाँ फल्चामा राख्ने रहेछ यसरी। यो चाहिँ पुल्चोकको माछा पोखरी रहेछ यो चाहिँ। हामीले अब बालाजुमा मात्र देखाएको थियौँ माछा पोखरी, यता पनि रहेछ क्या। अहिले 4 बजेको छ र हामी गावालमा छौँ होइन। यो 7-6 बजाउनु छ नि त, त्यही भएर हामी चाहिँ अहिले पिमबहाल जाँदैछौँ यताबाट है। र हामी पिनबहाल आइपुगेको छौँ। यता पोखरी हो यो चाहिँ। ओ हामी चाहिँ पिमबहाल आइपुगेको छौँ होइन। अनि यता अहिले चाहिँ बोटिङ गर्ने रहेछ र यहाँ चाहिँ हामी हाँस देख्न सक्छौँ, पौडिरहेछन्। आवाज पनि पात आउने रहेछ। एक राउन्ड हान्छ भने हामी चण्डेश्वरी मन्दिर खोज्छौँ यता। अब यो पिम्बालको अगाडि एउटा यता बौद्ध स्तूपा पनि रहेछ होइन। स्तूपा के भन्ने, अब हिस्ट्री सर्पटे खाएको बडो पिरो भइरहेछ क्या होइन। त्यही भएर हामी चाहिँ यसो एक राउन्ड हान्दैछौँ। ओहो, यहाँ चाहिँ कस्तो भने जे होस् काठमाडौँ पाटन होइन, अनि अब यो भक्तपुर भयो, यस्तो यो ठाउँ ठाउँमै हुन्छ क्या यस्तो मन्दिरहरू। र हामी चण्डेश्वरी मन्दिर जाँदैछौँ होइन, त्यो जाँदैछौँ। त्यसपछि अनि एउटा किंवदन्ती छ क्या चण्डेश्वरी मन्दिर पनि, त्यही भएर हामी भन्छौँ त्यहाँ पुगेपछि उ त्यो हो जस्तो लाग्छ है मलाई चाहिँ।
यो चाहिँ यहाँ सुतिरहेको होला पक्कै पनि। यहाँ चाहिँ देख्नु हामी चाहिँ यहाँ चण्डेश्वरी आइपुगेको छौँ होइन। अनि बनेपाको चण्डेश्वरी चाहिँ मेन हो। यो चाहिँ अब केही प्रतिमा बनाएको हुनसक्छ होइन। र यहाँ देख्न सक्छौँ, यो यहाँ चाहिँ लेखेको छ है यो यसको बारेमा। यो खोल्ने समय पनि भइहाल्यो, मन्दिर भयो। यहाँ एउटा के भनिन्छ भने होइन, यदि बेलुका नराम्रो सपना देखेछ भने यहाँ आएर पूजा गऱ्यो भने चाहिँ ठिक हुन्छ भनेर भनिन्छ कि। यो चाहिँ आइडलहरू भयो। हामी हिँड्दा हिँड्दै चाहिँ यो ठाउँमा आइपुगेको छौँ क्या होइन। त्यो त अगाडिको गणेश थान भयो। अनि यहाँ चाहिँ के छ भने भित्र गल्ली भित्र यसरी मूर्तिहरू छ क्या। यो चाहिँ कस्तो नि असना पनि यस्तै देखिन्छ नि होइन। ओहो, नेवार बस्तीको एउटा स्पेसलाइज भन्ने चाहिँ यही हो क्या। भित्र आइसकेपछि चाहिँ यस्तो ओपन हुन्छ अनि बच्चाहरूको लागि यसो खेल्ने पनि ठाउँ हुन्छ क्या। यो चाहिँ नाम चाहिँ यता रहेछ, यो ठाउँको नाम। र अगाडि चाहिँ देख्न सक्छौँ हामी गणेश मन्दिर हो यो चाहिँ होइन। अनि यहाँबाट चाहिँ कस्तो नि लेफ्टबाट चाहिँ पाटन गेटबाट आउँदाखेरि आउने ठाउँ हो। अनि यहाँबाट सिधा पछाडि गयो भने चाहिँ पिनबहाल पुगिन्छ। यहाँबाट उता गयो भने चाहिँ पाटन दरबार स्क्वायर पनि जानु मिल्छ कि यताबाट। अलि हामी यहाँबाट जान्छौँ। देख्यौँ। अनि हामीले देख्न सक्छौँ यो चाहिँ पुल्चोकबाट आएपछि चाहिँ यहाँबाट पुल्चोक इन्जिनियरिङ कलेजबाट आयो भने चाहिँ यो गेट आइपुगिन्छ। यहाँबाट आइसकेपछि चाहिँ एउटा मन्दिर रहेछ क्या। यो चाहिँ कस्तो भने बाटोमा सधैँ परिरहेको हुन्थ्यो तर छिर्न चाहिँ कहिले मौका पाएको थिएन कि। त्यही भएर हामी यता पनि एकचोटि लाग्छौँ। अब टुरिस्ट देख्न सक्छौँ हामी होइन। यो ठाउँ चाहिँ हेरौँ भित्र गएर। यहाँ प्रायः बिहार धेरै रहेछ। लोकाकृति मोनास्टरी, राजनीतिक लोकाकृति मोनास्टरी। अनि यहाँ चाहिँ बुद्धको एउटा स्तूपा रहेछ यता चाहिँ। अनि यहाँ चाहिँ के हुन्छ भने बेलुका बेलुका पूजा हुने रहेछ, बेलुका बिहान। हामी बाहिर निस्क्यौँ। अब हामी यहाँबाट पाटन दरबारतिर जान्छौँ। यहाँबाट हिँड्दै गर्दाखेरि यता अर्को एउटा गल्ली पनि देख्यौँ कि हामीले, टक्क लाएर यहाँ के रहेछ भनेर यसो हामी यहाँ पनि हेर्छौँ। यहाँ त पुरा हरियाली मात्र छ त। ठाउँको नाम चाहिँ नागबहाल रहेछ। र यहाँ चाहिँ मलाई लाग्छ बुद्धको स्ट्याचु भइहाल्यो यता, यता नि त्यही हो। प्रायः पाटनमा चाहिँ धेरै देख्यौँ हामीले होइन, बुद्धको स्तूपा चाहिँ धेरै रहेछ यता। यहाँ लेखेको छ वसुवरण महाविहार। यहाँ स्ट्याचु छ स्तूपाको हेड। अब हामी चाहिँ यहाँबाट गोल्डन टेम्पल रहेछ यता होइन। कस्तो गोल्डन टेम्पल होला, ठ्याक्कै यसको अगाडि रहेछ यता। गल्ली छिर्दैछौँ हामी। कता हो यो, कहिले पनि आएको छैन यस्तो ठाउँ। गणेशको मन्दिर रहेछ यो चाहिँ। यहाँबाट सिधै आउने साथै के हो। र गोल्डन टेम्पलको हामीले यो माथिको टाउको देख्यौँ होइन। यो चाहिँ कस्तो भने पार्क पनि रहेछ यता, इलन नि पार्क ठाउँ रहेछ। यहाँ पानी आउँथ्यो होला, पानी चाहिँ छैन यता चाहिँ अहिले। ए माछा रहेछ अरे यता। ओहो, Finally we are at Darika Bihar. खोल्न त खोलेको छैन यता केही पनि। अमिताभ त देख्न सक्छौँ भित्र। र हामी गोल्डन टेम्पल छिर्दैछौँ भित्र। ओहो ओ भाइ, ठाउँ त के हो यो। अनि आफै जानको लागि आफैले पाथ क्लियर गरे हो के के हो?
ऊ त मेसेन्जर टाइपको भनौँ न, मेसेन्जर अथवा स्ल्यास केयरटेकर टाइपको हो नि त।
हजुर
सो त्यही भएर चाहिँ उसले आफैले गर्छ। अब हुन त लङ स्टोरी चाहिँ यसको।
भनिदिनु हुन्छ। भित्र चाहिँ पूजा भइरहेको छ अहिले। उहाँ हो जाने।
हजुर
वाकको लागि जानुको कारण चाहिँ के रहेछ, के रहेछ वाक सरी
हजुर। अब
भन्नाले पूजाको लागि हुन्छ कि यो?
त्यो बिल्डअप नसुनिकन क्लाइमेक्स भने जस्तो हुन्छ यो त, तर बुझ्दैन नि। इन सर्ट चाहिँ नि हाम्रो धेरै एल्डरलीहरूले चाहिँ नि यो नभइकन चाहिँ नि अब कसरी होइन, अब जस भूत प्रेतहरू घुमिरहेको छ यताउति कुराहरू गर्छन्।
हजुर
सो यो राउन्ड लिइसकेपछि नि सबैजना डराएर चाहिँ भित्र आउँछ। सो भात पाक्न मिल्छ, डिनर गर्न मिल्छ। ए
सिल्भर हो त होइन?
स्लो हो, सिल्भर त यो चाहिँ अनि सिम्पल तरिकाले भन्दाखेरि चाहिँ नि, किनकि यति बेला पनि भूत प्रेतहरू घुमिरहेको छ, सो डिस्टर्ब नहोस् भनेर
सिल्भरकै चप्पल हो? ए अब हामी जाँदैछौँ भनेर अलार्म जे होस् दिएको,
अलर्ट गरिदिएको त्यस्तो।
अलर्ट गरेको, ए पर्मिसन दिएको
अनि यता चाहिँ नि न तपाईँ बस्दै गर्नु, म फर्केर आएर
हुन्छ।
फलो गर्नु गर्दा हुन्छ। If you want. हुन्छ ल। अब उहाँले यता बत्ती लिन्छ अनि सबैजना बत्ती बाल्छ क्या।
उहाँ चाहिँ कुक भन्नुभयो नि तपाईँले?
उहाँ चाहिँ एकदम स्पेसल कुक, उहाँले हातले बनाएको मात्रै खान मिल्छ क्या।
बत्ती बाल्दै हुनुहुन्छ यता चाहिँ होइन। यो चाहिँ ठ्याक्कै के गरेको भन्न सकिन्छ यसलाई चाहिँ? बत्ती दिएको।
ए यसलाई अब हाम्रो नेवारी टर्ममा चाहिँ नि हामी यो चाहिँ सिम्पल तरिकाले यो लाइट मात्रै गरेको। अब किनकि अगेन तपाईँले अहिलेको हिसाबले हेर्ने कि ट्रेडिसनल हिसाबले त बत्तीहरू केही पनि छैन नि त।
हजुर
सो चाहिँ बत्ती दिएको हिसाबले, किनकि अहिले पो यो सिएफएल बल्बहरू एलइडीहरू छ, पहिला त उतो जमानामा त केही पनि छैन नि त।
ए हजुर
सो त्यो पानस बालेकोदेखि लिएर बत्ती बाल्ने टाइम भयो भनेको क्या। अनि यो सब बत्ती बालेको छ नि,
यो पानस बलेको भन्नुभयो होइन। अनि जुन चाहिँ
किन त्यो पानस भनेको पानस होइन कि त्यसलाई के भन्छ मलाई भन्न चाहिँ आएन त्यसलाई। त्यो चाहिँ बालेको सुकुना पनि होइन, त्यो उता जस्तै
त्यो सुकु डल्लो डल्लो डल्लो
डल्लो के भएको छ।
यो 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 डल्लो। र यहाँ बेलुका चाहिँ अलिकति भजन पनि हुने रहेछ। अनि यहाँ धेरै छ एरिया चाहिँ घुम्न जाने, घुम्न पर्ने ठाउँहरू चाहिँ। अनि अघि हामीले देखिहाल्यौँ होइन, सानो पुजारी जानुभयो। त्यसपछि अनि यहाँ अघि हाम्रो कुक हाम्रो म्याम पनि हुनुहुन्छ होइन, बत्ती बाल्दै गइरहनु भएको छ। यो चाहिँ कस्तो भने यो चाहिँ अब देख्यौँ नि बत्ती बलिरहेको, त्यो चाहिँ कस्तो भने पहिलाको जमानामा यसो बत्ती हुँदैन थियो नि त। अनि बत्ती बाल्नको लागि चाहिँ सुरु गर्नुभएको रहेछ यो चाहिँ होइन। अनि अघि हामीले देख्यौँ सानो पुजारी यहाँ पूजा गर्दै गइरहनु भएको थियो। उहाँ चाहिँ कस्तो भने यस्तो हो, यो चाहिँ यो लगाइरहेको छ डोरी होइन। यो डोरी लगाउनुको कारण चाहिँ अब यो छुनु हुँदैन भन्ने मोटिभले चाहिँ गरेको रहेछ क्या यस्तो चाहिँ। अनि जुन चाहिँ छ यता होइन, यसरी अब यो रोकिरहेको छ होइन, किनभने यसो छुनु हुँदैन भनेर यसरी रोकिरहेको हुँदो रहेछ क्या ठाउँ ठाउँमा।
जस्तै अब यता ब्लक गरिरहेको छ है बाटो, यता भयो अनि यहाँबाट यस्तो रहेछ। र यहाँ घन्टी राखेर होइन सानो पुजारी चाहिँ जानुभएको छ उता। र यता चाहिँ छौँ। यो जुन चाहिँ राखिरहेको चाहिँ त्यो यही बोकेर जानुभएको थियो होइन, अनि फर्केर आएर यो यहीँ राख्नुभयो। अनि पानी छर्केर चाहिँ उ गर्ने रहेछ। यो चाहिँ राउन्ड हानिसकेपछि चाहिँ पानी पोखेको थियो कि यता। र यसरी पानी राख्दाखेरि पनि छुन चाहिँ हुँदैन कि होइन। अनि जुन चाहिँ छ हामीले सरसफाइ भइरहेको छ। अहिले यो जुन चाहिँ हुनलको यो चाहिँ टक्क नेवारीबाट भन्दाखेरि चाहिँ तत भनिन्छ अरे होइन। यो चाहिँ कस्तो भने मन्त्र बढेर अनि यसो दीप आरती जस्तो गर्ने रहेछ क्या यता। त्यही भएर हामी एकछिन हेर्छौँ के हुन्छ रहेछ। सुरु भएको छ। यहाँ किताब देख्न सक्छौँ मन्त्रहरू। यो भयो। यहाँ चाहिँ के देख्न सक्छौँ भने यो स्वयम्भू उता हाम्रो मेन स्वयम्भू र होइन, यो चाहिँ अब सपोज एस्ट्रोइड हिट गर्दाखेरि अलिकति स्क्याटर हुन्छ नि त, त्यस्तै अब धेरै ठाउँको मध्ये एउटा स्वयम्भू थियो अरे पहिल्यैदेखि होइन। अनि हामीले यहाँ चाहिँ एउटा के गर्छौँ भने यहाँ यो जुन चाहिँ स्ट्याचु देख्न सक्छौँ होइन, यो चाहिँ थर्ड स्ट्याचु हो अरे क्या। फर्स्ट स्ट्याचु चाहिँ कस्तो नि कसैले बोध गयामा लग्यो भनेर भनिन्छ अरे होइन। अनि सेकेन्ड चाहिँ असमतिर लगेको छ भनेर भन्थ्यो, भन्नु ल असमतिर जे होस् त्यहाँ लगेको छ अरे होइन। अनि यो चाहिँ थर्ड मूर्ति भनेर भनिन्छ होइन। अनि हामीले देख्न सक्छौँ होइन, योभन्दा धेरै राम्रो थियो अरे क्या फर्स्ट मूर्ति चाहिँ। अनि हामीले जुन चाहिँ यो मन्त्र पढिरहेको यसलाई चाहिँ तत्त भनिन्छ, यो यही हो। अनि हामी यहाँ माथि पनि छ होइन, माथि चाहिँ अहिले जान पाइरहेको छैन, त्यही भएर हामी पछि आउँछौँ माथि जानलाई चाहिँ। यति भन्दै अहिले म स्टोरी सुनाउँछु एउटा सानो छ होइन। यति भन्दै अहिले चाहिँ यो क्लोज गर्छौँ यता। अर्को यता हामीले के देख्न सक्छौँ भने नाग छ कि यता होइन। अनि नाग चाहिँ किन अलिकति फोहोर छ, भित्र जान पाउँदैनौँ हामी होइन, त्यही भएर हामीले जुम गरेर खिचिरहेछौँ। यहाँ चाहिँ खिच्न छुन यो अलिकति फोहोर छ अरे क्या, कारण चाहिँ के हो भने नाग चाहिँ कसैलाई छुन पाउँदैन कसैले पनि होइन, त्यही भएर यो चाहिँ अलिकति फोहोर छ अरे। हामी चाहिँ यसरी भित्रै एक राउन्ड हान्दै जाँदैछौँ होइन। यहाँ जुत्ता लाएर जानु पाइन्छ पाइँदैन थाहा छैन। यहाँ पनि हामी देख्न सक्छौँ बुद्धहरू छ। ओहो कस्तो जुम नभएको, यहाँबाट हुन्छ देख्न सक्छौँ बुद्ध। नो पर्मिसन, यहाँ धेरै ठाउँमा यसरी पर्मिसन यो नो इन्ट्री जोन राखिदिएको छ क्या होइन। अनि यो ठाउँको एउटा मेन कुरो भने चाहिँ के हो भने होइन, पहिला त्यो समयमा राजाले सपना देखाएको थियो अरे क्या। सपनामा के आएको थियो अरे भने यहाँ पनि एउटा, तर यहाँ माथि जान पाउँदैन भन्थ्यो। पछि आउँछौँ हामी, आउँछ अरे माथि, कता छ नो पर्मिसन लेखेको छ फेरि। यता चाहिँ भर्खरै खोलेको छ होइन, यहाँ पनि बुद्धकै मूर्ति रहेछ। र स्वयम्भू यहाँबाट हामी के हो बाटो कता हो, यहाँ पनि देख्न सक्छौँ र यहाँ पनि बुद्धको स्ट्याचु। अब यो बुद्धिस्ट भाषा त बुझ्दैनौँ हामी होइन, लेख्न त लेखाएको छ। त्यही भएर हामी बाहिर यहीँबाट निस्किन्छौँ, त्यहाँ जाने ठाउँ रहेछ, त्यहाँ लक गरेछ क्या ढोका, त्यही भएर हामी निस्किनु। र यहाँबाट नो स्मोकिङ जोन, यताबाट यता इन्ट्रान्सको लागि चाहिँ यहाँ अब अँध्यारो भइसक्यो होइन। यहाँबाट चाहिँ हामी लेफ्ट लाग्दैछौँ, यो बाटो चाहिँ मङ्गल बजार पुग्छ अरे। अनि हामी त अब जान लाग्यो भने त उता पाटन दरबार स्क्वायर, त्यही भएर लाग्दैछौँ। ए यस्तो हो कि यहाँ चाहिँ कस्तो नि, यहाँबाट निस्क्यौँ, यहाँ पनि बिहार, ए सरी सरी सरी, यहाँ पनि बिहार छ क्या होइन। यहाँ भयो, यहाँबाट जाने हो अब हामी। अब यो यस्तो छ होइन, बेलुका अब थाहा पनि छैन कता के पुग्यो भनेर। त्यही भएर हामी चाहिँ यतिकै, अब यदि कसै कसैलाई थाहा छ भने होइन यो ठाउँहरू कता कता के हो भनेर यसो कमेन्ट गर्नु होला, नत्र भने चाहिँ यस्तै हो क्या। त्यही भएर हामी चाहिँ अब पाटन दरबार स्क्वायर जाँदैछौँ। अनि 7 बज, अहिले कति बज्यो? अहिले 5 बजेर 46 मिनट, 5 बजेर 46 मिनट भएको छ होइन। अनि त्यही हो, अब हामी हेर्छौँ कार्तिक नाच। र अब भने नै अघि नै होइन, कान्तारा कान्तारा भन्दै बसिरहेको मान्छेहरूलाई होइन, नेपालमा पनि कतिको नाच हुँदो रहेछ भनेर हामी देखाउँछौँ क्या। त्यो चाहिँ एउटा बिर्सिएको कुरो चाहिँ अघि हामी जुन चाहिँ गोल्डन टेम्पल भयो होइन, गोल्डन टेम्पलको नाम गोल्डन नै चाहिँ होइन, अर्को टेम्पलको नाम अर्कै थियो। अनि त्यहाँ चाहिँ कस्तो भने राजाले सपनामा देखाएको थियो अरे क्या, कस्तो भने डायमन्ड आँखा भएको, ए यो बाटो चाहिँ यो रहेछ। अघि हामीले भन्दै थियौँ होइन, के भन्दै थियौँ भने त्यो जुन चाहिँ गोल्डन टेम्पल छ ठाउँमा चाहिँ कस्तो भने मुसाभन्दा बिरालोभन्दा मुसाले डोमिनेट गर्ने ठाउँ हो क्या त्यो चाहिँ होइन। अनि गोल्डन के अरे गोल्डन हो, गोल्डन माउसले चेज गर्छ क्या क्याटलाई, त्यो थियो। त्यो चाहिँ एक दिन हामी टोटल्ली नै डकुमेन्ट्री बनाउँछौँ होइन गोल्डन टेम्पलको। आज चाहिँ हामीले जे होस् हिडन कता छ भनेर थाहा भयो नि त, पाटन आइसकेपछि कता कता घुम्ने भनेर हामीले देखायौँ। यहाँ चाहिँ स्ट्रिट फुडहरू भइरहेको रहेछ। अनि कार्तिके नाच हुने ठाउँ चाहिँ यो हो। र अब यहाँबाट हामी दुईवटा भिडियो बनाउँछौँ, एउटा कार्तिके नाचको छुट्टै, कार्तिक नाचको छुट्टै बनाउँछौँ र हामीले जुन चाहिँ पाटन एक्सप्लोर गऱ्यौँ त्यो चाहिँ छुट्टै हुन्छ। ओ कृष्ण मन्दिर पनि रहेछ आज, उता पनि जान चाहिँ दिइरहेको छ कि के हो त्यो भयो। यहाँबाट थाहा हो कि एक्चुअली होइन, तर यहाँ चाहिँ सेड्युल राखेको छ। यो चाहिँ कस्तो भने आजको दिन चाहिँ यो आज कुन हो, मन्डे नोभेम्बर 3 र ठाउँ चाहिँ यता देखिहाल्यौँ हामीले होइन। 6 बजीको स्ट्याटस चाहिँ यस्तो छ, तर हेर्न चाहिँ कसले हेर्दो रहेछ
रोमा कति रुपियाँ चाहिन्छ भनेर मैले सोधेँ, लगभग 20 लाख रुपियाँ चाहिँदो रहेछ। 1 करोड रुपियाँ उहाँले राख्नु भएको छ।
बार्नलाई रे। 12:56 भएको छ। आज एक दिनको लागि हामी अतिथि बनिरहेछौँ क्या यता। अनि कान्तारा कान्तारा भन्नेहरूलाई होइन यो भिडियो चाहिँ देखाउनु पर्ने। कार्तिक नाच प्र्याक्टिस गर्ने ठाउँ यो चाहिँ। Who who यहाँ पनि सकिएछ यार सबै। बिहानको 4 बजेर 4:30 बजे ठमेलको स्थिति। यो प्लेस त के हो आमामा। We came to the Chhatrapati Chowk. टुरिस्टहरू बिहान बिहानदेखि नै लेस थमेल जे होस् अस्ताउन लागेको सूर्य जस्तो अस्ताउन लागेको छ थमेल चाहिँ होइन।